नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा वितरण गरिएको अपाङ्गता परिचय पत्रको विषयमा तयार पारिएको एक सामग्री कोभिड-19 कोरोना भाइरस कसरी सर्छ र यसको प्रभावबाट जोगिन अपनाउनु पर्ने उपायहरू लिएर आएका छौं। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता परिचय पत्र उनीहरूको पहिचान पत्र हो। अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्रको आधारमा राज्यले उपलब्ध गराएका सेवा सुविधा प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। 10 प्रकारका अपाङ्गता भए तापनि नेपाल सरकारले अपाङ्गताको आधारमा अपाङ्गता परिचय पत्र 4 भागमा वर्गीकरण गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यहाँका नगरपालिका तथा गाउँपालिकाहरूले कसरी अपाङ्गता परिचय पत्र वितरण गरेका छन् भन्ने सन्दर्भमा धादिङमा नै गएर नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी, सिद्धले गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा, गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल्सिना, बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालका सचिव तथा अभिभावक विश्वराज अधिकारी, अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा, नीलकण्ठ नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख रामेश्वरी शाही, सोही नगरपालिकाका अपाङ्गता समन्वय समितिका सदस्य सम्झना अधिकारी र सिद्धले गाउँपालिकाका शारीरिक अपाङ्गता भएका व्यक्ति कल्याण नेपालसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
कुनै पनि परिचय पत्र व्यक्तिको पहिचान भए जस्तै अपाङ्गता परिचय पत्र पनि अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हो। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गता परिचय पत्र सम्बन्धी व्यवस्था गरेको छ। देश संघीय संरचनामा गइसकेपछि स्थानीय निकायहरूबाट नै अपाङ्गता परिचय पत्र उपलब्ध गराउने व्यवस्था गरिएको छ। तर धादिङ जिल्लामा बौद्धिक तथा नदेखिने अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र लिनको लागि चुनौती रहेको र यस विषयमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका सचिव विश्वराज अधिकारी।
मेरो जेठो छोरो अहिले 21 वर्षको भयो। ऊ चाहिँ अब बौद्धिक अपाङ्गता हो, पढ्न नसक्ने र भनेको कुरो राम्ररी बुझ्न नसक्ने त्यस्तो खालको अपाङ्गता हो। मेरो छोरो चाहिँ सुरुमा चाहिँ एकदमै नाजुक अवस्थामा थियो। उसले चाहिँ अब जे पनि गर्थ्यो, जता पनि जाने, जे पनि गर्ने, कुरै केही बुझ्दैन थियो, वान वे मात्रै कुरा गर्थ्यो। पछि हामीले चाहिँ अब धेरै मेहनत गऱ्यौँ, स्पिच थेरापी पनि गऱ्यौँ काठमाडौँ लगेर। त्यसपछि दोहोरो कुराकानी गर्ने भयो अनि उसको चाहिँ सुधार हुँदै गएको छ। अपाङ्गता परिचय पत्र मेरो छोराको बनाएको छ। अब सुरुमा चाहिँ अब बनाउँदा कठिनाइ भयो, कुराहरू बुझ्नु भएन, अब परिचय पत्र दिने अधिकारीले कुरा बुझ्नु भएन। सानै उमेरदेखि छोरालाई चाहिँ उपचार गराएको थियौँ, त्यो उपचारको कागजहरू सबै देखायौँ। परिचय पत्र पाउनु चाहिँ सुरुमा चाहिँ हामीलाई अब पैसाको लागि परिचय पत्र आ भन्ने पनि त्यस्तो सोच पनि राख्छन्, त्यसले गर्दा हामीलाई अलिकति असहज महसुस पनि भयो। सुरुमा मेरो छोराको पहेँलो रङको दिनुभएको थियो, त्यसपछि अब उहाँले कुरा बुझ्नुभयो, कुरा बुझेपछि अनि स्तर वृद्धि गरेर अहिले निलो रङको परिचय पत्र ल्याएको छ।
धादिङ जिल्लामा 2वटा नगरपालिका र 11वटा गाउँपालिका रहेका छन्। ती निकायहरूले समन्वय समिति गठन गरी उक्त अपाङ्गता भएका व्यक्तिहरूको अवस्था पहिचान गरी डाक्टरको सिफारिस, वडाको सिफारिस पश्चात अपाङ्गता परिचय पत्र वितरण गर्ने गर्दछन्। समन्वय समितिमा नगरपालिका वा गाउँपालिकाका उपमेयर तथा उपाध्यक्ष रहने व्यवस्था गरी अपाङ्गता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिने गरिन्छ। सिद्धलेक गाउँपालिकामा करिब 600 जना अपाङ्गता भएका व्यक्तिहरू रहेको र ती मध्ये केहीलाई शिविर सञ्चालन गरेर केहीलाई घरमा नै गएर अपाङ्गता परिचय पत्र उपलब्ध गराएको पाइन्छ। धादिङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्था तथा स्थानीय निकायहरूसँग समन्वय गरी अपाङ्गता परिचय पत्र वितरण गरेको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिकाका शारीरिक अपाङ्गता भएका व्यक्ति कल्याण नेपाल।
चुनौतीहरू त अब रह्यो, त्यसमा अब हामी पनि बसेर फिल्डमा रहेर कतिपय साथीहरूको अझै पनि अपाङ्ग परिचय पत्र बनाउन कतिपय कोही कोही अझै छुट्टिया पाइए, उहाँहरूको लागि अब बनाउन हामी कोसिस गर्छौँ। घुम्ती शिविरहरू लगाएर हामीले वार्ड वार्डमा गएर गरियो। कतिपय अब बहु अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा गएर पनि परिचय पत्र वितरण गर्ने काम गरियो। मैले अपाङ्ग परिचय पत्र बनाएको छु, मेरो पहेँलो रङ्गको यही गाउँपालिका स्तरबाट। परिचय पत्रको आधारमा मैले सेवा सुविधा भने गाडी भाडाहरू छुट है, हस्पिटलहरूमा छुट, त्यस्तै हो। खासै अब त्यस्तो ठुलो सेवा सुविधा छैन। यो परिचय पत्रले यस अब सरकारले तोकेको अनुसार अब सेवा सुविधाहरूमा गाडी भाडा अन्य ठाउँमा अब त्यो गाडीहरूमा हामी चढ्दा पनि अब गाडीमा अब तपाईँले के को अपाङ्गता हुनुहुन्छ र भन्ने अपाङ्ग परिचय पत्र अलि छुट दिन, अनि यो छोटो बाटोमा हामी छुट दिँदैनौँ भन्छ, जस्तो त्यसमा चाहिँ अलिक समस्या नै हुन्छ। अब हस्पिटलहरूमा अब अन्य अब सङ्घ संस्थाहरूमा अब आरक्षण कोटाहरूको लागि पनि त्यसले सेवा सुविधा पाउनु।
अपाङ्गता परिचय पत्र प्राप्त गर्नको लागि अपाङ्गता भएका व्यक्ति तथा निजको परिवारको कुनै सदस्य वा संरक्षकले सम्बन्धित वडा स्थानीय तहको सिफारिस सहित स्थानीय तहमा निवेदन दिनुपर्दछ। धादिङ जिल्लामा रहेका गाउँपालिका तथा नगरपालिका मार्फत वडा स्तरमा शिविर सञ्चालन गरेर वा पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको घरमा नै गएर आवश्यक कागजात तथा प्रमाणहरूको आधारमा अपाङ्गता परिचय पत्र उपलब्ध गराउँदै आइएको छ। तर पनि अपाङ्गता परिचय पत्र वितरणमा केही चुनौतीहरू रहेका छन्। आफूले अपाङ्गता परिचय पत्र प्राप्त गर्ने क्रममा केही चुनौतीहरूको सामना गर्न परेको बताउँदै अपाङ्गता समन्वय समितिमा रहेर काम गर्दाको अनुभव बताउनुहुन्छ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाकी अपाङ्गता समन्वय समिति सदस्य सम्झना अधिकारी।
म चाहिँ सुस्त श्रवण हो, जन्मदेखि नै बायाँ कानमा चाहिँ मेरो समस्या छ। मैले अपाङ्गता परिचय पत्र बनाएको छु। मेरो चाहिँ यो घ वर्गको सेतो चाहिँ कार्ड छ। त्यो बनाउँदाखेरि मलाई चाहिँ अब हाम्रो यो धादिङमा चाहिँ अडियोग्राम छैन। त्यो कान चेक गराउनको लागि चाहिँ काठमाडौँ मनमोहन हस्पिटलमा जानुपर्ने हुन्छ। त्यहाँ गएर अडियोग्रामको रिपोर्ट ल्याएपछि मात्रै यहाँबाट चाहिँ कार्ड लिनको लागि मलाई 2-3 दिन लागेको थियो। म चाहिँ अहिले नीलकण्ठ नगरपालिकाको अपाङ्गता समन्वय समितिको सदस्य छु। अहिले चाहिँ हामी त्यो समन्वय समितिमा बसिसकेपछि चाहिँ अपाङ्गता परिचय पत्र बनाउनको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा 4वटा घुम्ती शिविरहरू सञ्चालन गऱ्यौँ। घुम्ती शिविरमा गएर त्यहाँ हामी समन्वय समितिको सबैजना गएर चाहिँ अपाङ्गता परिचय पत्र बाँडेका सहजीकरण गरेर चाहिँ हामीले परिचय पत्र वितरण गरिरहेका छौँ। हामीले चाहिँ अपाङ्गता परिचय पत्र वितरण गर्ने त्यहाँको शाखामा चाहिँ अपाङ्गता परिचय पत्र वितरण गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब डाक्टरी रिपोर्टहरू नबुझ्ने, कार्ड वितरण गर्दाखेरि जस्तै बौद्धिक अपाङ्गतालाई आएर त्यहाँ बसेर एकछिन हेरेको भरमा त थाहा हुँदैन। थाहा नभइसकेपछि चाहिँ त्यो बौद्धिक अपाङ्गतालाई कार्ड वितरण गर्न चाहिँ एकदमै समस्या देखिएको छ। हाम्रो यो अपाङ्गता समन्वय समितिमा धेरै छलफल भयो। यो बौद्धिक अपाङ्गताको पनि आइक्यू टेस्ट भन्ने हुँदो रहेछ। नगरपालिकाकै समन्वयमा चाहिँ काठमाडौँसम्म गएर चाहिँ आइक्यू टेस्ट गराएर लिएर आएर चाहिँ उसको अपाङ्गता कति छ भनेर डाक्टरले छुट्याएपछि मात्रै अपाङ्गता परिचय पत्र वितरण गर्ने भन्ने चाहिँ कुरा हो। एकदमै समन्वय गरेर काम गर्नुहुन्छ।
धादिङ जिल्लाका केही अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र प्राप्त गर्न चुनौती छ। जस्तै बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता तथा सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूलाई झट्ट हेर्दा अपाङ्गता नदेखिने तर उनीहरूका अभिभावकहरूलाई थाहा नहुने हुँदा सम्बन्धित निकायले यस्ता व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र दिन आनाकानी गर्ने, निलो रङको ख वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने व्यक्तिले विभिन्न धाक धम्की देखाएर रातो रङको क वर्गको अपाङ्गता परिचय पत्र बनाएर सामाजिक सुरक्षा भत्ता लिने गरेको पनि सम्बन्धित निकायहरूको गुनासो रहेको छ। अपाङ्गता परिचय पत्रको वितरण प्रक्रियाको बारेमा जानकारी दिनुहुन्छ नीलकण्ठ नगरपालिका सामाजिक विकास शाखा प्रमुख रामेश्वरी शाही।
अपाङ्गता परिचय पत्र लिएर आउनको लागि हस्पिटलले कुन वर्गमा पर्छन् एउटा त्यो भयो। जुन अपाङ्ग व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ त्यो नागरिकता अथवा बाल परिचय पत्रको नम्बर भयो, उहाँको संरक्षण को छ त, उहाँको नागरिकताको भयो, त्यस्तो वर्ग भनेर उहाँ वडा सिफारिस गर्नुहुन्छ। त्यति कागजपत्र ल्याएर नीलकण्ठ नगरपालिकामा यो सामाजिक विकास शाखा अन्तर्गत आउनुभयो भने उहाँले सहज रूपमा अपाङ्गता परिचय पत्र पाउनुहुन्छ। त्यस्तो अप्ठ्यारो कन्डिसन छ भने यहाँ कोही प्रतिनिधि गएर उहाँ त्यो सम्बन्धी अलिकति जान्ने मान्छे गएर चाहिँ त्यसको अवस्था के हो भनेर अनि त्यो वर्गमा चाहिँ हामी चारवटा वर्गमा कार्ड बाँड्ने भन्नाले त्यो वर्गमा कुन वर्गमा पर्छ भनेर हामीले त्यसरी उहाँहरूको सहजतालाई चाहिँ गर्छौँ। अपाङ्ग कल्याण सङ्घ भन्ने धादिङले चाहिँ उहाँले अलिकति धेरै हामीलाई समन्वय गर्नुहुन्छ। चारवटा वर्गमा हामीले कार्ड दिने हो। धेरै जसोले त रातो र निलो लिन पाए हामीले चाहिँ सरकारले दिएको सेवा सुविधाहरू उपभोग गर्न पाउँथ्यौँ कि भन्ने नै हो उहाँहरूको मेन उद्देश्य नै। सरकारले चारवटा वर्गमा अपाङ्गको क्याटेगोराइज गरेको छ। अब रातो र निलोले पैसा पाउने भावना नै कार्ड लिन पाए हामीले राज्यबाट अलिकति सेवा सुविधा पाउँथ्यौँ, अलिकति भए पनि आफ्नो आर्थिक अवस्था टर्थ्यो कि भन्ने नै मेन उद्देश्य नै उहाँको त्यो हुन्छ। र त्यो वर्गमा नपरे त हामीले अब त्यसरी दिन चाहिँ मिल्दैन। अपाङ्ग परिचय पत्र नबनाएका पनि हुनुहुन्छ समाजमा है। तपाईहरु आउनुहोस्, राज्यले सेवा सुविधा दिएको छ। तपाईँले रातो र निलो कार्डै नपाइने अर्को वर्गको कार्ड पाउँदा तपाईँले यसै औषधि पढ्ने कुरामा हो, सबै कुरामा राज्यले तपाईँलाई संरक्षण गरेको छ, केही सेवा सुविधा दिएको छ। तपाईँ आउनुहोस्, हामी एकदम सहज तरिकाले तपाईँलाई सहयोग गर्छौँ, सेवा सुविधाहरू लिनुहोस् र अपाङ्ग परिचय पत्र हामी एकदम सहज तरिकाले दिन्छौँ।
धादिङ जिल्लाका विभिन्न नगरपालिका तथा गाउँपालिकामा अस्थायी रूपले बसोबास गर्ने विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिँदै आइएको छ। यसै क्रममा धादिङ जिल्लाको गल्छी गाउँपालिकाका 8वटा वडा मध्ये 8वटै वडामा घुम्ती शिविर सञ्चालन गरेर अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्रको आधारमा राज्यले उपलब्ध गराएका सेवा सुविधा प्राप्त गर्ने हुनाले अन्य जिल्लाहरूमा जस्तै धादिङ जिल्लामा पनि अपाङ्गता परिचय पत्र वितरण कार्य सञ्चालन भइरहेको छ। आफ्नो गाउँपालिकाको सबै वडाहरूमा घुम्ती शिविर सञ्चालन गरेर अपाङ्गता परिचय पत्र वितरण गरेको बताउनुहुन्छ गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल्सिना।
परिचय पत्र वितरण कार्यक्रममा चाहिँ हामीले आठैवटा वडामा एउटा घुम्ती शिविर सञ्चालन गर्यौं। आठैवटा वडामा हाम्रो प्रमुख प्रशासकीय अधिकृत, अपाङ्गता समन्वय समितिको सदस्य सचिव, महिला विकास अधिकृत हुनुहुन्छ लाई हामीले सँगसँगै त्यो शिविरमा लिएर गएर म पनि आठवटा वडामा शिविर सञ्चालन भयो। आठै ठाउँमा म आफै उपस्थित भएको छु। त्यहाँ उपस्थित भएका व्यक्तिहरूलाई त्यो फोटो उपलब्ध गराउने, नागरिकताको फोटोकपी अनि त्यो ल्याएर हामीले त्यही ठाउँमा चाहिँ परिचय पत्र वितरण गरेका छौँ। र केहीको चाहिँ हामीले हिँड्न नसक्ने टाढा भएको व्यक्तिहरूलाई चाहिँ घरमै गएर हाम्रो स्वास्थ्य कर्मीलाई घरमा पठाएर अनि हाम्रो महिला विकासको कर्मचारीलाई घरमै पठाएर परिचय पत्र दिएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरणको क्रममा हामीलाई के के एक दुईवटा चुनौतीहरू आए। यो हामीले वितरण गर्दै गर्दा कतिपय कार्यविधिले दिए भन्दा बाहिर हामी जान नसक्ने भएको कारणले गर्दा एकदमै चुनौती आएको छ। त्यसलाई चाहिँ हामीले यो कार्यविधि नै यही अनुसार छ, कानुनभन्दा हामी माथि हामी पनि छैनौँ। त्यस कारणले गर्दा हामीले यो कार्यविधिलाई परिवर्तन गर्नको लागि हामी सरकारसँग केन्द्रसँग पनि यो प्रयास गरौँला, तर अहिले हामीले यो कानुनभन्दा माथि जाने चाहिँ हामीलाई आधार छैन भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गताको अवस्था हेरेर अपाङ्गता परिचय पत्रलाई 4 भागमा वर्गीकरण गरिएको छ। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसलाई जति बेला पनि अरूको सहयोगको आवश्यकता पर्दछ त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई क वर्गको रातो रङको अपाङ्गता परिचय पत्र उपलब्ध गराइन्छ, जसले सहयोगीको सहयोगमा आफ्नो काम आफै सम्पन्न गर्न सक्छन्। उनीहरूलाई ख वर्गको निलो रङको, जसमा मध्यम अपाङ्गता छ उनीहरूले सहायक सामग्रीको सहयोगमा आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्न सक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई ग वर्गको पहेँलो रङको र जसमा सामान्य प्रकारको अपाङ्गता छ त्यस्ता व्यक्तिहरूलाई घ वर्गको सेतो रङको अपाङ्गता परिचय पत्र प्रदान गर्ने गरिन्छ। धादिङ जिल्लामा विभिन्न गाउँपालिका नगरपालिकाहरूसँग समन्वय गरेर अपाङ्गता परिचय पत्र वितरणमा सहयोग गर्दै आएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
यो धादिङ जिल्लामा दुईटा नगरपालिका र 11वटा गाउँपालिका छ। यो भित्र चाहिँ जुन जुन गाउँपालिकाले आफ्नो परिचय पत्र वितरण गर्ने कार्यविधि पास गरिसकेका छन्, त्यहाँ चाहिँ परिचय पत्र वितरण गर्नको लागि अथवा समग्र अपाङ्गको त समस्या पहिचान गरेर त्यसको हल गर्नको लागि चाहिँ स्थानीय अपाङ्ग समन्वय समिति गठन हुन्छ। त्यो समन्वय समितिमा रहेका पदाधिकारीहरू अथवा सदस्यज्यूहरूसँग बसेर हामी अपाङ्ग कल्याण सङ्घले सहकार्य गर्छ, त्यहाँ गएर छलफल चलाउँछ। कुनै कुनै गाउँपालिकाले घुम्ती शिविरहरू सञ्चालन गरेर परिचय पत्र वितरण गरिरहेछन् भने कुनै कुनैले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ सम्बन्धित गाउँपालिका नै बोलाएर त्यहीँबाट परिचय पत्र दिएका छन्। यसमा समस्या चाहिँ अलिअलि छ। जस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आइक्यू टेस्ट गर्न पर्ने हुनाले उसकोमा बौद्धिक क्षमता कति छ भनेर पत्ता लगाउनु पर्ने हुनाले जिल्ला अस्पतालबाट पत्ता लाग्नलाई हाम्रोमा चाहिँ सामग्री छैन भन्ने हिसाबले काठमाडौँ पठाउनु पर्ने एउटा समस्या छ। अनि सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिको चाहिँ उसको सुनाइमा कति समस्या छ भनेर पहिचान गर्नको लागि पनि अब हस्पिटल पठाउनु पर्ने हुन्छ, त्यो चाहिँ जिल्लामा छैन, त्यस कारणले त्यहाँ पनि समस्या छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको पनि ठूलो समस्या छ। मनोसामाजिकलाई चाहिँ सम्बन्धित डाक्टरले चेक गरेर पठाउनु पर्ने भएको हुनाले त्यहाँनिर समस्या छ।
यदि त्यस्तो खालको अपाङ्गता भएका व्यक्ति र जसको चाहिँ उनीहरूको अपाङ्गताको अवस्था पहिचान गर्नलाई चाहिँ गाह्रो परेर चाहिँ यदि हामीले काठमाडौँमा डाक्टरहरू कहाँ पठाउनु पर्यो भने स्थानीय तहले चाहिँ आते जाते भाडासहित पठाउनु पर्छ भन्ने कुरा हामीले चाहिँ निकालेका छौँ। त्यस कारणले त्यसको समस्याको बारेमा चाहिँ अहिले वकालत भइरहेछ।
धादिङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूमा पनि नदेखिने अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिक क्षमता जाँच गर्ने, कानको जाँचका लागि अडियोग्राम सेवा दिने निकाय नहुँदा त्यसको लागि काठमाडौँ आउनु पर्ने र रिपोर्ट लैजानु पर्ने अवस्था छ, जसले गर्दा धादिङमा रहेका नदेखिने अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र लिन निकै चुनौती छ। कतिपय अपाङ्गता भएका व्यक्ति तथा उनीहरूका अभिभावकहरूलाई जाँचको बारेमा जानकारी पनि छैन। अबका दिनमा यस्तो समस्या समाधानको लागि जाँचको व्यवस्था धादिङ जिल्लामा नै गर्न जरुरी छ। सिद्धलेक गाउँपालिकामा विभिन्न समयमा शिविर सञ्चालन गरी अपाङ्गता परिचय पत्र वितरण गरेको र पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई घरमा नै गएर अपाङ्गता परिचय पत्र प्रदान गरेको बताउनुहुन्छ सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा।
नेपाल सरकारले चाहिँ पहिला महिला विकास कार्यालय र सिडिओ कार्यालय मार्फत चाहिँ अपाङ्गता कार्ड बाँडिरहेको बेलामा सबै अधिकार स्थानीय तहमा आइसकेपछि अब यो सुविधाबाट चाहिँ कोही पनि छुट्न हुँदैन भन्ने हिसाबले सिद्धलेक गाउँपालिकाले अघिल्लो आर्थिक वर्षमा शिविर सञ्चालन गर्यो। सातैवटा वडाबाट चाहिँ हामीले त्यो सर्भिस दियौँ। अधिकांश अपाङ्गता चाहिँ परिचय पत्र वितरण गरेका छौँ। कोही कोही जो आउन नसक्ने क वर्गका रातो कार्ड पाउने खालका बहु अपाङ्गता भएका व्यक्तिहरू जो समाजमा हुनुहुन्छ उहाँहरूको घरमै गयौँ, बस्तीमा गयौँ, तैपनि अलिअलि केही जानुपर्ने बाँकी छ। त्यो अपाङ्गता कार्ड वितरण गर्दै गर्दा चाहिँ अलिकति अप्ठ्याराहरू आए। जो रातो कार्डले चाहिँ सामाजिक सुरक्षा चाहिँ नि त्यो भत्ता लिइरहेको अवस्थामा कार्यविधिले भने भन्दा जस्तो रातो कार्ड पाउनु नपर्ने मान्छेले पनि रातो कार्ड लिइरहेको, निलो कार्ड नपाउनु पर्ने मान्छेले पनि निलो कार्डको चाहिँ भत्ता खाइरहेको र जो रातो कार्ड पाउने छ उहाँहरूले पनि नपाएको त्यस्तो अवस्था छ। हामी कार्यविधिलाई मिचेर काम गर्न सक्दैनौँ। जे कार्यविधिले भन्छ हामी नीति विधिलाई चाहिँ मिचेर जान हुँदैन। जस्तो चाहिँ अपाङ्गता कार्ड पाउनु पर्ने हो त्यो क्याटेगोरी अनुसारकै अपाङ्गता कार्ड वितरण गरेका छौँ। अब कहीँ कहीँ समस्याहरू छन्, त्यो समस्यालाई पनि समाधानको तर्फ चाहिँ हामी लागेका छौँ। हामी ओडामै गइसकेपछि कतिपय त्यस्तो बहु अपाङ्गता जुन त्यो बौद्धिक श्रवणलाई चाहिँ स्वास्थ्य कर्मीको चाहिँ नि सिफारिसमा हामीले चाहिँ दियौँ, काठमाडौँ पठाएनौँ। हाम्रै पालिकाभित्रै रहेका चाहिँ स्वास्थ्य संयोजकहरूको उहाँको सिफारिसमा हामीले चाहिँ काठमाडौँ पठाएनौँ। हामीले समुदायमा नै वडा वडाबाटै त्यो कार्डहरू वितरण गर्यौँ। सिद्धलेक गाउँपालिकाले स्पेसल भन्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जो सेतो र पहेँलो कार्ड लिने चाहिँ सम्पूर्ण शैक्षिक खर्चहरू चाहिँ विद्यालयमा लाग्ने अन्य शुल्क सबै चाहिँ हामीले निशुल्क व्यवस्था गरेका छौँ।
नेपाल सरकारले क वर्गको रातो रङको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि मासिक रु 3000 रुपैयाँ र ख वर्गको निलो रङको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि मासिक रु 1600 रुपैयाँ सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। त्यसै गरी पहेँलो र सेतो रङको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि सार्वजनिक यातायातमा छुट, स्वास्थ्य उपचारमा, शिक्षामा छुटको व्यवस्था गरेको छ भने रोजगारीमा आरक्षण लगायतका सेवा सुविधामा सहुलियत दिने गरेको छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र बनाउन जरुरी रहेको छ। आफ्नो नगरपालिकामा रहेका वडाहरूमा शिविर सञ्चालन गरेर तथा नगरपालिकाको कार्यालयमा नै बोलाएर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरेको बताउनुहुन्छ नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी।
यो कार्यपालिकाबाट अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी कार्यविधि पास गरेर हामीले वितरणको कामलाई अगाडि बढाइसकेका छौँ। गत आर्थिक वर्षमा यो हामीले वितरण गर्न सुरु गरेका हौँ र हामीले वडा वडामा गएर ज्येष्ठ नागरिक तथा अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन गरेर गत आर्थिक वर्षमा नीलकण्ठ नगरपालिकाको 1 नम्बर, 5 नम्बर वडा, 10 नम्बर, 11 नम्बर वडामा हामीले अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन गर्यौँ। यसभन्दा अगाडि पनि अपाङ्ग परिचय पत्र वितरण गर्नको निमित्त अब वडाको सिफारिस चाहिने, हस्पिटलको डाक्टरको सिफारिस चाहिने, महिला तथा बालबालिका कार्यालयले त्यो वितरण गर्ने गर्दथ्यो र अहिले पनि हामीले कार्यविधिमा आएको कुरा चाहिँ डाक्टरको सिफारिस र वडाको सिफारिस, त्यसपछि त्यो सिफारिसको आधारमा हाम्रो नगरपालिकाबाट चाहिँ वितरण गर्ने भन्ने छ। त्यही अनुसार नै हामीले वितरण गरिरहेका छौँ र कतिपय चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अब पहिचान अथवा चाहिँ अपाङ्गता भएको हो भन्ने नखुल्ने स्थिति पनि छ। जस्तै अब कान नसुन्नेको हकमा कति प्रतिशत नसुन्ने हो त भन्ने कुरा पत्ता लगाउन गाह्रो हुने, बौद्धिक अपाङ्गताको हकमा पनि के भन्दा कस्तो प्रकारको बौद्धिक अपाङ्गता हो भन्ने कुरा त्यस्तो पत्ता लगाउन समस्या हुने भएको कारणले कतिपय मानसिक अपाङ्गता भएको व्यक्तिहरूको पनि मानसिक अस्पतालकै डाक्टरकै सिफारिस चाहिने त्यस्तो खालको छ। अन्यहरूको त हकमा त भएकै छ र यी भन्ने अपाङ्गता भएको व्यक्तिहरूको हकमा चाहिँ हामीले काठमाडौँको हस्पिटलहरूबाट जस्तै अस्पतालमा, पाटन मानसिक अस्पतालबाट चाहिँ सिफारिस भएका अपाङ्गता भएका व्यक्तिहरूलाई त्यही सिफारिसको आधारमा पनि हामीले परिचय पत्र वितरण गरिरहेको। सङ्घीय सरकारले त केही सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ, रातो कार्ड हुनेलाई, निलो कार्ड हुनेलाई, होइन। अब पहेँलो कार्ड हुनेको हकमा पनि नीलकण्ठ नगरपालिकाले वार्षिक रूपमा केही एकमुष्ट भत्ता दिनुपर्छ भनेर हामीले छलफल गरेर अहिले निर्णय पनि गरेका छौँ हामीले।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारामा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिनँ।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी विश्वभर नै महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस कसरी सर्छ र यसको प्रभावबाट जोगिन अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस कसरी सर्छ? कोरोना भाइरस मानिसको शरीरभित्र मुख, नाक र आँखाको माध्यमबाट मात्र प्रवेश गर्न सक्छ। कुनै माध्यमबाट भाइरस मानिसको नाक, आँखा वा मुखभित्र प्रवेश गर्यो भने यसको संक्रमण हुन्छ। जस्तै संक्रमित व्यक्तिसँग हात मिलाउँदा उसको हातमा भाइरस आएको हुन सक्छ र उक्त व्यक्तिबाट तपाईमा सर्न सक्छ र तपाईले हातले आफ्नो नाक, मुख वा आँखा छुनुभयो भने तपाईको शरीरमा भाइरस प्रवेश गर्न सक्छ।
संक्रमित व्यक्तिको हातमा भाइरस टाँसिएको हुन सक्छ र उसको हात तपाईको नाक, मुख वा आँखाको सम्पर्कमा आएमा भाइरस शरीरको भित्र प्रवेश गर्न सक्छ।
संक्रमित व्यक्तिले खोक्दा, हाछ्युँ गर्दा निस्कने थुक, र्याल वा खकारमा भाइरस टाँसिएर आउँछ र उक्त थुक वा र्यालको छिटा अर्को व्यक्तिको मुख, नाक वा आँखामा परेमा सर्न सक्छ।
संक्रमित व्यक्तिलाई मुखमा चुम्बन गर्दा संक्रमित व्यक्तिबाट आफूमा सर्न सक्छ।
सार्वजनिक सवारी साधनमा यात्रा गर्दा सवारी साधनका बस्ने सिट, यात्रुले यात्रा गर्दा हातले समाउने विभिन्न ठाउँ र चिजबिजहरू आदिमा संक्रमित व्यक्तिबाट आएको भाइरस जीवित रहेर बसेको हुन सक्छ। त्यस्ता ठाउँ र चिजबिजहरू समाउँदा तपाईको हातमा पनि भाइरस टाँसिएर आउन सक्छ र उक्त हात, मुख, नाक र आँखाको सम्पर्कमा आउँदा शरीरमा प्रवेश गर्न सक्छ।
कोरोना भाइरसबाट संक्रमित नहुन वा यसको प्रभावबाट जोगिन अपनाउनु पर्ने उपायहरू। ज्वरो आएमा, खोकी लागेमा वा श्वास प्रश्वासमा कुनै समस्या आएमा तत्काल नजिकको स्वास्थ्य चौकीमा जाँच गराउने वा डाक्टरको सहयोग खोज्ने।
संक्रमण नियन्त्रणमा नआएसम्म अति आवश्यक काम नपरिकन घरबाट बाहिर ननिस्कने।
तातो पानी प्रशस्त पिउने र शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायहरू अपनाउने। शरीरलाई न्यानो बनाइराख्ने, गलत र आधाररहित सूचना र हल्लाहरूको पछाडि नलाग्ने।
भीडभाड वा धेरै मानिस भेला भएको ठाउँमा नजाने र अति आवश्यक कामको लागि मुखमा मास्क लगाएर मात्र बाहिर निस्कने।
डिस्पोजल मास्क प्रयोग गर्दा एउटा मास्क एक पटक भन्दा बढी प्रयोग नगर्ने र धोएर लगाउन मिल्ने मास्क प्रयोग गर्दा पटक पटक धोएर घाममा राम्रोसँग सुकाएर मात्र प्रयोग गर्ने।
धुन वा पुनः प्रयोग गर्न मिल्ने मास्क हरेक पटक प्रयोग गरिसकेर राम्रोसँग धोएर घाममा सुकाएर मात्र प्रयोग गर्ने।
विभिन्न चिजबिजहरू छोएपछि साबुन पानीले हात पटक पटक धुने वा सेनिटाइजरको प्रयोग गर्ने।
हातलाई मुख, आँखा र नाकको सम्पर्कमा सकेसम्म नलैजाने र लैजानु परेमा सेनिटाइजर प्रयोग गरेर वा साबुन पानीले धोएर मात्रै लैजाने।
अरूसँग हात नमिलाउने र अभिवादनको लागि नमस्ते गर्ने। हात छेउ आउँदा वा खोक्दा हातले, कुहिनाले, रुमाल वा टिस्यु पेपरले मुख र नाक ढाक्ने।
हाछ्युँ गर्दा वा खोक्दा अर्को व्यक्तिसँग न्यूनतम 1 देखि 3 फिटको दूरी राख्ने र अरूले खोक्दा वा हाछ्युँ गर्दा आफूले पनि 1 देखि 3 फिटको दूरी राख्ने।
गम्भीर शारीरिक वा मानसिक अवस्थामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक सेवा, स्याहार र हेरचाह गरिरहेका व्यक्तिहरूले मुखमा मास्क लगाउने र सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता शरीरमा हात पर्ने कामहरू गर्दा पहिले आफ्ना हात साबुन पानीले धोएर वा सेनिटाइजरको प्रयोग गरेर गर्ने।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
दमक नगरपालिकामा रहेका अटिजम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा अन्य अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाको वकालतपछि दमक नगरपालिकामा अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि कक्षा सञ्चालन हुने भएको छ। दमक नगरपालिका शिक्षा समितिको धेरै प्रयासपछि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सरस्वती उच्च माध्यमिक विद्यालयमा प्रदेशमा नै पहिलो पटक अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि सिकाइ केन्द्र स्थापना गरिएको दमकबाट मदन कुमार बोहराले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।